अनि फेरि आज पनि हामी यो के अरे उयसमा आइपुगेको थियौँ तरकारी बजारमा। आमामामा यस्तो पानी परेछ, यस्तो पानी परेछ राति राति।
मासु 380 रहेछ, यहाँबाट लगाउँछ है।
हो हो, 1 किलो लाने हो?
390, 390। कति लाने?
1 किलो त लानु पर्ला नि कि भोलिको लागि एकैचोटि। हामी चाहिँ कुखुराको मासु लिनु आएको छौँ, कुखुराको होइन।
छैन, 1 केजी।
हजुर 1 केजी हालिदिनुहुन्छ कि?
1 केजी हेरिदिनु न मिलाएर, कति बोसै मात्रै छ जस्तो छ।
त्यही त। हजुर
कतिको भयो? त्यत्रो त धेरै भयो। त्यो फिला नभए त्यो गरिदिनु न, फिला भएको हालिदिनु।
फिला भएको चाहिँ हालिदिनु न दाइ, उल्टो हालिदिनु भयो तपाईँले। हो त्यो
त्यो चाहिँ हालिदिनु। ल,
400 गर्नु न, 10 रुपियाँ। ए हुन्छ, 10 रुपियाँ हालिदिनु।
कहिले नाफा भए त नभन्दो रहेछ है।
त्यही त। हुनु त अब खासै अब व्यापारीहरूको लागि त्यो 5 रुपियाँ 10 रुपियाँले नै हो होइन?
5-5 रुपियाँको धेरै हुन्छ अनि।
सबैलाई 5 रुपियाँ 100जनालाई छोड्यो भने 5 रुपियाँ छोडिन्छ भने त्यो चाहिँ हो। 10 रुपियाँ छोडेन 1000 रुपियाँ छोडिन्छ। त्यही व्यापार गर्ने भने चाहिँ अब त्यसरी होइन। मेन चाहिँ अब यो मासु पसल र किराना पसलमा चाहिँ है दिदी तपाईँको एक सुका पनि छोड्दा पनि घाटो लाग्छ है उनीहरूलाई।
उनीहरूले नि दुईवटा हुन्छ नि।
हजुर
एकपल्ट बेचिसकेपछि जम्मा 5 रुपियाँ आउँदो रहेछ नि।
हजुर।
के लेखेको छ? कट पिसको खरिदमा के लेख्छु? किलो फ्री के भनेको
खसीको मासु 1350 होइन, अनि अरू खसीको मासु 1350।
होइन?
आमा पानी पऱ्यो। कस्तो?
कट पिस 3 किलोको खरिदमा 1 किलो फ्री अरे।
ए कट पिस चाहिँ 3 किलो लग्यो भने 1 किलो फ्री। ए कट पिस पनि पाउँदो रहेछ यहाँ। कट पिस भने कुखुराको।
कुखुराको त होला नि त। साग भुट्ने के अन्त
ओहो त्यहाँबाट ट्याक्सी आएको छ, हेर्नुहोस् है, ट्याक्सी आएको रहेछ। अब हामी चाहिँ यताबाट गइरहेछौँ। यस्तो राति राति हामी चाहिँ यसरी हजुर
साग किनौँ नि एउटा।
एउटा साग किनौँ, हाम्रो दिदीलाई पनि भेटौँ। पहिला हामीले हाम्रो व्यापार।
कति रुपियाँ पाएको छ सोधौँ कि।
ओहो हाम्रो दिदी, हाम्रो ब्युटिफुल दिदी
कसरी हो दिदी साग? कसरी हो साग? हजुर मिलाइदिइहाल्नु।
चिन्नुभयो हामीलाई?
चिनी भाइ
ए हाम्रो दिदी त झन् झन् के हो उयो दसैँमा त झन् झन् राम्रै हुनुभएछ नि।
हजुर कहाँ सिद्धमा भुँडी नै चिसो भए हातै नसुहाउनु। म त अब 25 रुपियाँमा दिनु बाबु।
कतिमा अरे?
अब अनि 100को तिनवटा पछि अब कति मिलायो, कतिवटा हाल्नु बाबु? 20 रुपियाँ मात्रै छ मसँग।
हो र?
ल मारिहाल्नु, खतम पारिहाल्नु नानी।
त्यही त 25 रुपियाँ
साँच्चै अब भइहाल्यो, भोलि पर्सि ल्याउनु त तिमी हाम्रो मान्छे होइन।
5 रुपियाँ चाहिँ होइन?
आज एक दिनको मात्रै चारवटा हाल्नु नानी कि आठवटा?
हुन्छ
त्यत्रो त धेरै भयो, एउटा मात्रै राख्ने मलाई।
होइन, हामी दुईजना खानुपर्छ।
ल मारी त म त अलिक धेरै लिने मान्छे आउनु दङ्ग पऱ्यो।
त्यो
दुईजनाले 4 पिस खाएर कहाँ लानु? दुईटा त लैजाउ न अचार खान दसैँको बेला के कुरो जान्दिनँ त अचार बनाउनु मलाई दिदी।
त्यो फेरि अब पाहुना बोला बोला गर्छ, हामी सबभन्दा कान्छो पऱ्यो, अनि लग्यो भने चाहिँ उयो हुने है।
भर्खर टिपेर ल्याएको राम्रो साग छ नानी, म थोरै रहेछ नि त, तर कति थोरै रहेछ।
हेर्नुहोस् है यस्तो साग अँध्यारो भयो, साग राम्रो देखेको छैन।
अलि धेरै लैजाऊ नि त, दुइटा लैजाऊ भने नानी त्यति ल्याउनु, दुइटा हालिदिन्छु।
यता फलफुल पसल छ, यता हेर्नु उयसहरू छ।
25को 25 25 कति हाल्नु नानी तिमीलाई? चारवटा आउँदैन। अलि धेरै लाने हो र?
दुईटा
50को तिनवटा दिनु।
दुईवटा लाने हो?
ओहो हो नानी, यो त 700 रुपियाँ ट्याक्सीमा हाल्नु
दुईटा राखिदियो भने
हो र?
हो, भइहाल्यो नि भोलि पर्सि नानी।
20 रुपियाँ छ।
20 रुपियाँ छ नि त, 10 रुपियाँ छ मसँग 10 रुपियाँ छ। हेर्नुहोस् दिदी है।
हजुर हजुर, भोलि पर्सि ल्याएर दिनु नि यस्तो राम्रो भाइ बहिनीलाई त म त।
यो चाहिँ मासु छैन, मासु यो मासु चाहिँ अब हामी आज रोस्ट गरेर खाउँ कि भनेको। यो मासुलाई त्यहाँदेखि हामी रोस्ट गरेर खाने विचार गरेको। अब रोस्ट गर्नलाई चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब म यस भिडियोमा देखाउन चाहन्छु। हेर्नुहोस्, त्यो चाहिँ अदुवा हो, अदुवा एक टुक्रा लिएँ, अनि यो लसुन लिएँ, लसुन त्यहाँदेखि एउटा प्याज पनि लिन्छु, मैले तपाईँहरूलाई देखाएर अब यो प्याज पनि है साथीहरू। अनि प्याज अदुवा लसुनको पेस्ट बनाउँछु म। पेस्ट बनाएर त्यसपछि यसमा हाल्छु। हालिसकेपछि त्यहाँदेखि कसरी हाल्छु म क्रमिक रूपमा देखाउँदै लान्छु है तपाईँहरूलाई। अब म चाहिँ यो टक्क लाएर पेस्ट बनाउँदैछु यसरी। यो के भन्छ यसलाई, यो हाते मिक्सचर छ, एकदम सजिलो हुन्छ यसरी हाते मिक्सचर गर्दाखेरि। हेर्नुहोस् है, अब इसारा हालिदिन्छ यो हाते मिक्सचर यसो गर्ने, अनि यो पनि त्यसै गर्ने होइन, सबै गरेर मैले पेस्ट बनाएर लास्टमा तपाईँलाई म चाहिँ नुन पनि हाल्छु। पहिला सबै नुन अलिकति नुन पनि आवश्यक पर्छ, यति सर्लक्क हालेँ मैले नुन। त्यसपछि आएर मैले यो जुन अदुवा लसुन र प्याजको पेस्टलाई यहाँनिर हालेँ है, हालेर चाहिँ तपाईँको मजाले मिक्स गर्ने यसरी हेर्नुहोस् हातले। अनि छ भने तपाईँको बेसनको पिठो यहाँ हाले पनि हुन्छ, तर बेसन मकैको पिठो भए पनि हुन्छ, अनि तपाईँको अब छैन भने मैदा भए पनि हुन्छ नि, उयो भए पनि हुन्छ। यसरी मिक्स गर्ने है। तपाईँको यो तेलमा हाल्दाखेरि एकदमै चर्र उछिटिने डर हुन्छ, होइन बेसार पनि हाल्ने।
बेसारहरू छैन।
यो कर्नफ्लावर 2 चम्चा 1 किलोलाई, 1 किलो 1.5 किलो मासुलाई 2 चम्चा पुग्छ, योभन्दा पनि हाल्नु नहाल्नु। खास यो चाहिँ यो के हुन्छ भने तपाईँको उयो हुन्छ नि त, तेलमा भुट्दाखेरि पड्किन्छ, नपड्कियोस् भन्ने कारणले चाहिँ यसरी हामीले यो 2 चम्चा हाल्यौँ बेसार। तपाईँको रुचि अनुसार योभन्दा धेरै नहाल्नु। बेसार पनि खास यो कलर हुनु त सेतो हुन्छ फेरि यो गर्दाखेरि। अनि हल्का कलरको लागि अनि टेस्टको लागि मिल्छ भने अब हेर्नुहोस् है त, अब सोया सस छ भने है, सोया सस भयो भयो योभन्दा धेरै नहाल्नु, सोया सस हाल्यौँ। यति हालिसकेपछि चाहिँ हाम्रो अब यो अब कागती छ भने कागतीमा हाल्नु मिल्छ है, साथीहरू, कागतीमा हाल्नु मिल्छ। यसो चाहिँ अब हामीले यो चाहिँ एकैछिन राखेर लगभग 5-10 मिनट त्यतिकै राख्ने। अब चाहिँ हाम्रो यो तयार भएको छ है एकदम। अघि हामीले लगभग आधा घन्टा जति, आधा घन्टा 20 मिनट जति, आधा घन्टा भएको छैन होला, 20 मिनट जति चाहिँ उयो गरिसकेँ। अब म यसलाई चाहिँ तेलमा हालेर यसरी फ्राई गर्छु। यहाँनिर कराई छ है, यो कराई चाहिँ अब यहाँ अलिकति उज्यालो पुग्दैन क्या हो, उज्यालो पुग्छ फेरि होइन। म कराईमा हालेर त्यहाँदेखि यसलाई फ्राई गर्न चाहन्छु। यो हुन्छ डर लाग्छ, कहिले गरेको छैन है यो चाहिँ। मेरो हरेक कुरा चाहिँ मेरो अनुभव हुन्छ क्या मित्रहरू, यो अनुभव गर्दाखेरि यसो पड्किन्छ। के अब हामी प्रोफेसनल नभएको भएर यो चाहिँ आफै बनाएर खाने तरिकाले बनाउन खोजेको भएर चाहिँ यस्तो हो है। कुनै पनि चिजको कलरले धेरै नै फरक पर्छ नि। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु, फुल चाहिँ पिङ्क कलरको हुन्छ, रेड कलरको हुन्छ होइन, त्यो एकदम पर्पल कलरको हुन्छ। त्यसले गर्दाखेरि फुल यति राम्रो हुन्छ नि, अनि त्यसो हुँदाखेरि चाहिँ त्यो फुल चाहिँ धेरै राम्रो हुन्छ।